रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा तयारी हुनुहोस् तपाईँको विकेन्ड स्टाइल फाइल सुन्नको लागि। यो हो Brunch with Bhumika. A very good afternoon and welcome to the show. आजको मेरो अतिथि को हुनुहुन्छ? Who is my Friday fashionista for this week? Well, I shall tell you all about him after we move on to this segment.
Friday Fashionista.
He is one man with many talents. उहाँ हुनुहुन्छ movie actor, writer and producer. Wait, that's not all. He also is a super popular singer, songwriter and music composer. र त्यति मात्र होइन, वेट, उहाँ हुनुहुन्छ अन्टरप्रेनर पनि। र आज हामी उहाँलाई एकदमै नजिकबाट चिन्ने प्रयास गर्नेछौँ र उहाँको पर्सनालिटीको विभिन्न जुन फ्यासेटहरू छ ती सबै फ्यासेटहरूलाई पनि हामी चिन्ने प्रयास गर्नेछौँ। उहाँको शुभ नाम यश कुमार। तपाईँलाई मनपर्ने, मलाई मनपर्ने। धेरै लामो प्रतीक्षापछि आज उहाँ र मेरो भेट भएको छ। हामी आज डेटमा छौँ। कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै म 10 वर्ष अगाडि देखेको भूमिका अनि आज देखेको भूमिकामा त्यो भूमिकामा केही फरक पाएको छुइनँ मैले, होइन। अझ बढी तपाईँ अझ बढी एक्टिभ पाएँ मैले पहिलाभन्दा।
हजुर, हो र, धन्यवाद।
हजुर, हुन त होइन, हुन त मान्छे गर्दै जाँदा जिउँदै जाँदाखेरि समयले धेरै कुरा सिकाउँछ, कन्फिडेन्ट पनि बिल्डअप गराउँछ, त्यो सबैमा लागु हुन्छ, यो नेचर नै हो, सायद त्यसैको प्रभाव हुनसक्छ।
म त ठ्याक्कै उल्टो भन्नुहुन्छ होला जस्तो लागिरहेको थियो। म सुरुवात गर्न चाहन्छु तपाईँको दिनचर्याको बारेमा बुझेर। अघि भर्खर मैले परिचयमा भनिसकेको छु तपाईँको, होइन यशजी, you're one man with many talents. थुप्रै कुराहरूमा तपाईँ एङ्गेज हुनुहुन्छ, साथसाथै आफ्नो परिवारलाई पनि टाइम दिनुहुन्छ। केही बेर अगाडि अफ एयर मलाई भन्नुहुन्थ्यो, बिहानको मेरो ड्युटी भनेको मेरो छोरालाई स्कुल जानको लागि रेडी गर्ने, होइन त?
हजुर,
टाइम कसरी म्यानेज गर्नुहुन्छ?
यसको लागि चाहिँ अलिकति मैले बाँडेको छु आफ्नो लागि, होइन। जस्तो 12 बजे, बिहान 12 बजेसम्म मेरो घरको टाइम हो, त्यस पछाडि भनेको मेरो घर बाहिरको टाइम हो, होइन। त्यसपछि फेरि म जब घर फर्किन्छु 8 बजीभित्रमा, त्यो समय भने मेरो घरको टाइम हो, होइन। त्यो बिचमा मेरो अब जस्तो अहिले इन्टरभ्यूमा भ्याएको छु, होइन, यताबाट गएपछि स्टुडियो जान्छु, होइन। त्यस पछाडि अब यही हुन्छ नि विभिन्न थरीको यस्तै भेटघाट कार्यक्रम, यो क्रिएसनकै विषयमा जति पनि व्यक्तिहरू भेट्छु, क्रिएटिभ पर्सनहरू नै भेट्छु, या त मिडियाको मान्छेहरूसँग भेट्छु, होइन, या कलाकारहरू नै, होइन, आर्टिस्टहरूसँगै भेटघाट हुन्छ, यसरी नै चल्छ।
त्यो भेटघाटको दौरान यसो आफ्नोलाई टाइम निकालेर किनमेल गर्न जाने, मलहरू घुम्ने, असन बजारै जाने, त्यस्तो हुन्छ?
एकदमै एकदमै रमाइलो लाग्छ मलाई। मेरो मिसेसले त्यो के अरे यो सुन्तलाको कति हो भन्दाखेरि 150, महँगो भएन, 110मा देऊ न भन्दाखेरि मलाई म हाँसेर बस्छु, रमाइलो लाग्छ, होइन। जस हामी त्यही नै अवस्थाबाट हाम्रो यो रेगुलर यो चलि नै रहन्छ यो, होइन। हाम्रो जुन तरिकाको मार्केटिङ छ, जुन तरिकाले हामीले चाहिँ आफ्नो जुन लोकल एउटा भन्छौँ नि एरियामा जसरी हामी आफू सपिङ गर्छौँ या भनौँ, त्यो अवस्थामा म कुनै सेलिब्रेटी होइन, होइन। त्यो ठाउँमा बस्ने एउटा त्यही समाजमा बस्ने एउटा व्यक्ति हुँ, जसको एउटा परिवार छ, जसले अरू सरह चाहिँ एउटा परिवारलाई सर्भाइभ गराउँछ। त्यही बार्गेनिङमा रहेर कहिले बढी तिरेर कहिले थोरै तिरेर, होइन, बार्गेनिङ गरेर त्यो चाहिँ मेरो real life हो एकदमै।
You're a normal family guy. हजुर।
त्यो चाहिँ मेरो रियल लाइफ हो। पर्दामा देखिने र गीत गाउँदाखेरि इमेजिन गर्ने आर्टिस्ट त्यो यश कुमार होइन, होइन। तर जब मलाई रेडियोमा सुनिन्छ, जब पर्दामा हेरिन्छ, त्यो नर्मलबाट अलिकति माथि उठेको हुन्छु सायद। जस एकदमै रमाइलो लाग्छ मलाई।
सपिङ गर्न जान्छु भनेर भन्नुभयो, वाइफसँग तपाईँले अलिकति समय बिताउनुहुन्छ भन्नुभयो।
त्यही ऊ मात्रै किन जान्छु म फेरि?
ए, त्यो मात्रै? त्यही मैले सोध्न लागेको थिएँ, जस्तो लुगाफाटाहरू किन्नु पर्यो भने।
होइन, म जान्न। ओ my God, एकचोटि गएको थिएँ, तर एक दुई अब हामी त एकैछिनमा सपिङ गर्थ्यौँ, होइन।
हजुर।
मन पऱ्यो सर्ट लिइहाल्यो, उहाँहरूको ट्राई गर्दाखेरि मन नपऱ्यो फेरि अर्कोमा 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 दिनभरि जाने, होइन। त्यो मेरो लागि त्यति समय एकदमै गाह्रो छ, होइन। बरु होइन,
तर यसी आफ्नो लागि किन्नु पर्दाखेरि त
म आफ्नो लागि नै सपिङ गर्ने त्यसरी। जस्तो बाहिर बढी मात्रामा बाहिर प्रोग्राममा जाँदाखेरि म मन परेको चिज टन्नै लिएर आउँछु किनेर, होइन। अनि म त नेपालमा त त्यो कहिलेकाहीँ यसो बाहिर निस्केको बेलामा त्यो डलरमा राखिरहेको हुन्छ नि जेन्ट्सहरूको पुरै त्यो डिस्प्ले गरेर हुन्छ, ओहो यो राम्रो रहेछ भने छिटो मन परेपछि आफ्नो साइजको लिएर हिँड्यो। तर किन्छु नै भनेर सपिङ गरेर हिँड्दिनँ म, त्यो बानी नै भएन खोइ।
हजुर, बाहिर टुरमा जाँदाखेरि चाहिँ सपिङ गर्नुहुन्छ?
बाहिर प्रोग्राममा गइन्छ, वर्षको यतिचोटि गइ नै हालिन्छ, होइन। त्यो कारणले गर्दाखेरि अब त्यहाँको अब राम्रो पनि हुन्छ, अनि फेरि मलाई चाहिँ भिन्न पनि हुन्छ, अनि एउटा ब्रान्डेड पनि भयो, अनि नेपालमा भन्दा सस्तो लाग्छ मलाई त्यहाँ चाहिँ।
अलिकति भिन्न पनि हुन्छ। हजुर।
अनि त्यही भएर जस्तो मन परेको सर्ट छ भने 3-4 पिस लिइहाल्छु, मन परेको टी सर्ट छ भने 3-4 पिस लिइहाल्छु, प्यान्टहरू ज्याकेटहरू जे छ त्यो समयअनुसार, अनि त्यसैले पुग्छ मलाई वर्षभरि। अनि फेरि अर्को वर्ष फेरि त्यसै गरी
रमाइलो। यशी, हामीलाई भन्नुहोस् न, तपाईँको लभ म्यारेज भएको कि अरेन्ज म्यारेज?
लभ म्यारिज नै भन्नुपर्छ।
लभ म्यारेज नै हो।
पछि त अब त्यो कुरा मिलिसकेपछि त अब हुनै भएन।
पहिलो भेटमा जाँदाखेरि तपाईँले के लाउनु भएको तपाईँलाई याद छ?
अच्छा, पहिलो भेटमा हाइनेक लगाएको थिएँ मैले।
अलिक समय दिनुभएको थियो होला नि तयार हुनको लागि।
घाँटी पुरै छोप्ने। त्यतिखेर मलाई त्यो ड्रेसको सेन्स नै थिएन के लाउने। मलाई मेरो आफ्नो मान्यता के रह्यो भने जतिसुकै महँगो कपडा किन नहोस् होइन, तर आफूलाई सुहाउँदैन भने त्यसको अर्थ छैन होइन। त्यो कारण बरु सिम्पलै सस्तै होस् तर सुहायो भने त्यसले अलग्गै भ्यालु दिन्छ होइन। त्यो कारणले ल पिङ्क कलरको त्यो पनि कपालमा तेल लगाएर त्यो पनि होइन एकदमै हुन्छ नि, अब त्यति फेसनेबल थिइनँ म भने मतलब, तर
पिङ्क कलरको हाइनेक। हजुर, हजुर। तर जाडोको मौसम थियो, हाइनेक लाउनु भएको थियो।
जाडोको मौसम थियो हजुर। अनि खोइ मन परेपछि, मान्छेलाई मन परेपछि सायद ड्रेसमा भन्दा पनि मुस्कान र आँखामा बढी नजर जान्छ जस्तो लाग्यो।
र मनमा यशी, त्यस बेला त त्यति धेरै फेसन कन्सियस थिइनँ भनेर भन्दै हुनुहुन्थ्यो, आइडिया पनि थिएन भन्दै हुनुहुन्थ्यो होइन। अहिले तपाईँ रोमान्टिक डेटमा जानु पऱ्यो भने आफ्नो वाइफसँग के चुज गर्नुहुन्छ होला र कहाँ पनि जानु होला त्यो पनि भन्नुहोस् ल रोमान्टिक डेटको लागि।
जानु पऱ्यो भन्दा पनि अस्ति लास्ट टाइम म मेरो मिसेससँग मैले फर्स्ट टाइम मैले टुर गरेको थिएँ अस्ट्रेलिया होइन। त्यो गर्मीको टाइम नै भएको कारणले मैले टुरिस्ट चप्पल र ट्राउजर टी सर्ट अनि एउटा साइड ब्याग, ताकि त्यो डकुमेन्ट्स नहराओस्, पासपोर्टहरू नहराओस् भनेर एकदम कम्फर्टेबल तरिकाले, एकदमै कुल, एकदमै टुरिस्ट एकदमै टुरिस्ट भएर, किनभने मेरो वाइफलाई मैले एउटा सेलिब्रेटीको ट्रिट गर्दिनँ होइन, एउटा जिम्मेवार व्यक्ति जसले गर्दाखेरि कुनै पनि अवस्थामा चाहिँ उसलाई सपोर्ट गर्न सकियोस् भनेर त्यसरी गरिन्छ होइन।
एकदम टिपिकल टुरिस्ट भएर हिँड्नु भएको थियो। हजुर
म चाहिँ उसलाई सेलिब्रेटी हो भन्दाखेरि म त्यही तरिकाको एक्टिभिटिज, बडी ल्याङ्ग्वेज होइन, बोल्दा पनि होइन, लगाउने लुगामा त्यो गर्थेँ होला होइन।
हजुर हजुर।
र फेरि म अरू बाहिरै अरूको लागि पनि त्यति सोअप गर्नेमा पर्दिनँ म बढी मात्रामा।
हजुर, अघि भनिहाल्नुभयो you are a normal family guy, simple एकदमै भित्रबाट।
एकदमै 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 एकदमै।
हजुर, ओके। र अब चाहिँ म कुराकानी गर्न चाहन्छु तपाईँ आफ्नो साथीभाइहरूसँग यसो साँझतिर आज जमघट गरौँ न, यसो भेटौँ न भनेर जानुहुन्छ भने त्यो बेला चाहिँ के चुज गर्नुहुन्छ आफ्नो बोइजहरूसँग जानको लागि?
अब अहिले त
हजुर।
ट्राफिक नियम एकदमै कडा छ होइन, त्यो पहिलाको जस्तो त छैन होइन।
अह।
पहिला भेट्ने कहाँ त भन्दाखेरि अब ठमेल भेटौँ, दरबारमार्ग भेटौँ अथवा कुनै पनि ठाउँ भेटौँ भनिसकेपछि त्यही अवस्थाको हुन्थ्यो होइन। आजकल चाहिँ बढी मात्रामा चाहिँ अब कामै अलिक त्यही तरिकाको काम चाहिँ अलिक बढी जिम्मेवार भएर होला बढी मात्रामा भेटघाट अफिसमा हुन्छ होइन। अनि त्यो अफिसमा चाहिँ अब भन्दाखेरि आफ्नै फेरि यस्तो हो, तपाईँको हाम्रो अफिस चाहिँ कस्तो खालको पऱ्यो भने 10 to 5 duty पुरा बोसले अर्डर गर्ने खालको अफिस होइन, आफ्नै अफिस हो होइन।
हजुर, हो हो हो
हाफ प्यान्ट पनि लाएर गइन्छ, ट्राउजरमा पनि लाएर गइन्छ। भेटघाट भनेपछि फेरि एउटै सर्कलको साथी भएपछि साथीभाइलाई के देखाउने होइन, उनी भयो ल फलाना भेटौँ भन्यो।
हजुर। भनेपछि अधिकांश समय क्याजुअलै लगाउनुहुन्छ, तर विवाह भोजहरूमा यस्तो रिसेप्सनहरूमा कतिको जानु यहाँलाई मनपर्छ र गइहाल्नुभयो भने के लगाउनुहुन्छ?
एकदमै एकदमै बढी मात्रा मलाई यो सुट लगाउन एकदम लाज लाग्छ, मैले लगाएको छुइनँ, तर लगायो भने त्यो सिङ्गल पिस हुन्छ, टी सर्टभित्र बाहिर सिङ्गल पिस कोट लगायो होइन। तर बढी मात्रामा त्यो पनि युज गर्दिनँ म। नर्मल्ली अब देख्दाखेरि सिम्पल लाग्ने, भित्र टी सर्ट बाहिर ज्याकेट अथवा ओपन सर्ट नै होइन, त्यो युज गर्छु। तर पुरै टाई लागेर टाई बुटेड सुटेड भएर पुरै म त्यसरी चाहिँ जान्न एकदमै अप्ठ्यारो लाग्छ मलाई।
हजुर। अनि यो चाहिँ दौरा सुरुवाल नि?
दौरा सुरुवाल चाहिँ मैले लास्ट टाइम पहिला एकचोटि चाहिँ म त्यो दरबारमा हामीलाई गीत गाउनु भनेर बोलाउनु भएको थियो पहिला, अब राजा हुँदा होइन, त्यतिखेर दौरा सुरुवाल नलाइकन म त्यस्तै तरिकाले जसरी बाहिर उसमा गाइन्थ्यो त्यही तरिकाले गएको थिएँ। म गेटबाट छिर्नै दिएनन् मलाई।
हजुर
मसँग दौरा सुरुवाल पनि थिएन, जिन्स प्यान्ट र डिङ्गो पुरै होइन, पुरा त्यो जसरी नर्मल आफू स्टेजमा त्यही तरिका गएको थिएँ।
हजुर।
अनि हाम्रो शुभबहादुर सुनाम सर हुनुहुन्छ, आर्मीको चिफ थियो, उहाँले हे भाइ तिमी कहाँ यसरी यसरी छिर्न दिन्छ नि यहाँ, तिम्रो राष्ट्रिय पोसाकमा आउनुपर्छ भने मैले मिस गरेको थिएँ त्यो प्रोग्राम होइन। अनि अब अस्ति के अरे चलचित्र विकास बोर्डले चाहिँ मलाई राष्ट्रपतिज्यूको हातबाट चाहिँ सम्मान गर्ने भन्ने कुरा रह्यो। अनि त्यस पछाडि चाहिँ मैले किनेँ, असनमै गएर दौरा सुरुवाल लाउन नआएर त्यो सुरुवाल कति झोलिँदो रहेछ फेरि होइन। अनि फर्स्ट टाइम त्यो ऐनामा हेर्छु, लाटो लाटो देख्छु आफूलाई होइन, एकदमै अनौठो।
न एकदम अनौठो लाग्यो। हजुर
तर त्यो ड्रेसमा चाहिँ एउटा यस्तो शक्ति मैले पाएँ, लगाइसकेपछि आफैलाई एक प्रकारको त्यो एउटा आत्माले हुन्छ नि, झ्याप्प झ्याप्प आफूलाई चाहिँ आत्मा चढाए जस्तो बोक्या जस्तो एकदमै त्यो लगाएपछि खोल्न मन नलाग्ने हुन्छ नि होइन, म अलिकति समथिङ हुन्छ नि केही छ भनेर त्यस्तो चाहिँ फिल हुँदो रहेछ।
हजुर हजुर, एकदम कन्फिडेन्स आयो। हजुर।
दौरा सुरुवाल र कोटमा चाहिँ एउटा शक्ति चाहिँ छ, एकदमै छ।
टक्क एउटा पर्सनालिटी ठ्याक्क आउँछ है।
अनि त्यो लगाइसकेपछि पनि आफूलाई पनि गमक्क एउटा हुन्छ नि, एउटा जुन सोच मैले त्यो फिल गरेँ होइन।
हजुर।
अरू कपडाहरू लगाउँदाखेरि लापरवाही तरिकाले बसिन्छ, त्यो लगाइसकेपछि बस्दाखेरि पनि अलिक मिलाएरै बस्नुपर्ने, अनि अर्कोको हेर्ने दृष्टिकोण होइन। जस हाम्रो राष्ट्रिय पोसाकमा त्यो नर्मल पोसाक होइन, त्यसमा केही न केही अवश्य छ।
हजुर। राइट।
मैले फिल गरेँ त्यो लगाइसकेपछि त्यो छ। मैले फर्स्ट टाइम मैले किनेको कोट दौरा सुरुवाल त्यो अझै पनि छ, अझै त्यस्तै विशेष कार्यक्रमहरूमा मात्रै लगाउँछु।
वेल, तपाईँको फेसबुकमा फोटो हेर्न पाइन्छ?
पाइन्छ, मैले राखेको छु।
पाइन्छ। ओके, वेल I'm sure यो कहानी सुनेपछि चाहिँ तपाईँको फ्यान्सहरूले, रेडियो कान्तिपुरको श्रोताहरूले चाहिँ अहिले नै अब खोल्न थालिसक्नुभयो होला फेसबुक, होइन?
अवश्य अवश्य पनि हजुर,
So while they get busy, हामी के गर्नेछौँ भन्दाखेरि यशजी, तपाईँलाई मनपर्ने तपाईँको एउटा गीत हामी राख्न चाहन्छौँ, होइन?
प्लिज प्लिज
जसमा चाहिँ तपाईँको स्वर, शब्द अनि सङ्गीत छ।
हजुर।
भनिन्छ शङ्काले लङ्का जलाउँछ, तर तपाईँले चाहिँ लङ्का जला शङ्का गर भन्दै हुनुहुन्छ यो गीतले, जसको टाइटल रहेको छ शङ्का गर्नु।
तपाईँको कुरालाई जोड्नु पर्दा शङ्काले लङ्का जलाउँछ होइन, त्यही लङ्का नजलाओस् भन्नका लागि शङ्का गरिआयो यो चाहिँ फेरि। भनेको मतलब जो मान्छेले वास्तै गर्दैन, इग्नोर गर्छ, इम्पोर्टेन्स चाहिँ दिँदैन, त्यो मान्छेले शङ्का गर्दैन, फ्री छोडिदिन्छ के।
इन्ट्रेस्टिङ। हजुर।
राति जुन टाइम आए पनि मतलब छैन, खाना खायो खाएन मतलब पनि छैन, जो होइन it's your life होइन भनेर मजाले छोडिदिन्छ। किनभने हुनु र नहुनुको उसलाई केही मतलबै भएन। तर जो मान्छेले भ्यालु दिन्छ होइन, she is something for me, मैले गुमाएँ भने त म त बर्बाद हुन्छु। मैले हर कुरो हर तर्फबाट चार कुनाबाट मैले उसको प्रोटेक्सन गर्नुपर्छ होइन। त्यही कारणले जुन चिज मेरो लागि भ्यालु हो, मान्छेले पैसाले किन्न पाइने सुन चाँदी हिरा मोतीलाई त तालचा लाएर राख्छन् होइन।
हजुर।
अनि अब आफूले माया गरेको मान्छे त जिन्दगी हो, जुन बजारमा किन्न पाइँदैन, त्यो हराइसकेपछि त फेरि कहाँ खोज्न जाने।
हो।
त्यही कारणले चाहिँ एउटा त्यो बाउन्ड्री हो होइन, घरमा वाल लगाए जस्तै चोर नपसोस् भनेर वाल लगाए जस्तै, त्यसै गरी मायामा पनि ल है भनेर चाहिँ मेरो एउटा सीमा छ, त्यो सीमालाई तिमीले नाग्ने कोसिस नगर भन्न खोजे हो।
यसजी, मलाई किन यस्तो लागिरहेछ तपाईँ एकदम भित्र चाहिँ deep down inside romantic Yash Kumar हुनुहुन्छ।
यो एउटा सिर्जना हो होइन। अनि अब सिर्जना मैले जो प्र्याक्टिकल्ली मान्छेले भोगिरहेका कुराहरू छन् मैले त्यसलाई गीतमा ल्याउने कोसिस गरेको हो। जोसुकैले भन्नुहोस् होइन, मायामा शङ्का गर्नुहुन्न, कहाँ त्यस्तो मान्छे राम्रो होइन, तर प्र्याक्टिकल्ली त्यो लागु हुँदैन। एउटा भनौँ न, श्रीमान चाहिँ सधैँ श्रीमान 7 बजे आउने श्रीमान 9:30 बजीसम्म घरमा आएन, श्रीमती आतिँदैन, कहाँ हो, किन के हो, को साथीहरूसँग त कहाँ गयो, होइन म साथीहरूसँग छु आइहाल्छु एकछिनमा, त्यो पनि त माया हो नि होइन।
आत्तिन्छ।
अब हस्बेन्डले त्यही तरिकाको कुराले कहाँ हो यत्रो बेरसम्म अथवा के हो, प्र्याक्टिकल लाइफ, किनकि सबै चिज गीतमा सुने जस्तै चलचित्रमा देखाए जस्तै हुन्छ, त्यसको बाहिरको लाइफ फरक छ होइन। त्यसमा हामीले आफ्नो जुन सिस्टमहरू छन् त्यसलाई हामीले फलो गर्नुपर्छ होइन। त्यही कारणले तर त्यसलाई मायालु तरिकाले होइन। अनि त्यो भन्न खोजिएको, सबैले भन्छ मायामा शङ्का गर्नु हुँदैन, तर म चाहिँ भन्छु जो मान्छेले बढी माया गर्छ त्यसले शङ्का गर्नुपर्छ।
There you have it, practical, simple, yet super talented Yash Kumar. उहाँसँगको हाम्रो कुराकानी भर्खरै मात्र सुरु भएको छ। यति चर्चा गरिसकेका छौँ हामीले उहाँलाई मनपर्ने उहाँको गीत शङ्का गर्नुको, भने चाहिँ अब हामी किन कुर्ने, लागौँ हामी यो गीततर्फ। In conversation with Yash Kumar, उहाँ हुनुहुन्छ movie actor, movie script writer, producer, singer, song writer, music composer. त्यति मात्र नभइकन उहाँ हुनुहुन्छ अन्टरप्रेनर पनि। यश कुमारजी, तपाईँको यो अन्टरप्रेनरसिपतिर, बिजनेसतिर कहिले चाहिँ भनौँ न इन्ट्रेस्ट जागेर आयो?
यो चाहिँ कस्तो भयो भने हलिउड होस् बलिउड होस् या भने कुनै पनि वुड होस् होइन, त्यहाँ चाहिँ सिर्जना मात्रै उनीहरू अडिएको पाइएन। इभन शाहरुख खानले पनि रियल इस्टेटको काम गर्छन् होइन। धेरै त्यस्तो एक्टरहरू छन्, एक्ट्रेसेसहरू जसले होटल व्यवसाय गरेका छन् अथवा बिजनेसमा लगानी गरेका छन्, हलिउडका पनि धेरैले गरेका छन्, सिङ्गरहरूले पनि। अब हाम्रोमा पनि नाम यति धेरै ठुलो होइन छ कि जसले गर्दा त्यसलाई चाहिँ घिसारेर सँगसँगै लान एकदमै गाह्रो छ। अनि त्यसलाई सर्भाइभ गर्न एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि पनि जसरी एउटा साधारण एउटा हुन्छ नि सर्भाइभ गर्ने समाजमा गर्नुहुने एउटा साधारण काम गरेर गर्नेको जुन एउटा अभाव हो, समस्या हो, सेलिब्रिटीको पनि त्यही समस्या हो, जसलाई खालि पैसाले मात्रै पुरा गर्छ। अब त्यो म नाममा मात्रै घमण्ड गरेर गर्व गरेर बसेँ भने मलाई मेरो नामले मात्रै मलाई बचाउन सक्दैन।
म एक्लै भए त ठिकै छ, तर म एउटा जिम्मेवार व्यक्तिले चाहिँ हो भनेदेखि अभावहरू धेरै हुन्छन्, त्यसलाई फुलफिल गर्नको लागि चाहिँ पैसै चाहिन्छ, कुरामा त ठुल्ठुलो गरेर भएन।
यथार्थ त्यही नै हो।
ए त्यही नै हो, होइन भने तपाईँको आजको दिनमा कति त्यस्ता नाम छ, मभन्दा एकदमै सिनियर आर्टिस्टहरू, मभन्दा एकदमै ट्यालेन्टेड आर्टिस्टहरू हेर्नुहोस् अमेरिकामा गएर बस्नु भएको छ, किनकि साइड बिजनेसले कभर गर्न नसकेर हो नि त। मैले कोसिस गरेको छु साइड बिजनेसबाट चाहिँ मेरो आफ्नै गीतले मात्रै चाहिँ गर्न नसकेको खण्डमा चाहिँ साइड बिजनेसबाट केही होस् भनेर मैले कोसिस गरेको हो होइन,
जुन तपाईँको अहिले फ्यामिली बिजनेस बनिसकेको छ है।
बनिसकेको छ होइन। त्यो भएको कारणले चाहिँ साइडमा पनि एउटा हुनु पर्दो रहेछ, किनकि हाम्रो मार्केट त्यति ठुलो छैन, जसले गर्दा चाहिँ कि चलचित्रै चल्दाखेरि पनि इन्डियाको जस्तो 700 करोड 800 करोड भनेर उठाउँदैन, उठ्दैन होइन, सधैँ लसमा भइन्छ। एल्बम निकाल्दा रिलिज गर्दा पनि अहिले त झनै अब यति सस्तो भएको छ कि सङ्गीत तपाईँको कमर्सियलको त नामै छैन होइन। त्यो भएको कारणले चाहिँ साइडमा एउटा केही भइदियो भने मलाई चाहिँ क्रिएसन गर्नलाई टेवा पुग्छ, जसले गर्दाखेरि मेरो मिसेसले घर ह्यान्डल, घरको आवश्यकता मेरो मिसेसले कभर गरिन् भने सृजना गर्ने क्रममा मलाई मैले गरेको कामबाट म सपोर्ट गर्न सक्छु भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कोसिस गरेको छु मैले अरू सरह नै होइन, एउटा साइडमा बिजनेस राखेर चाहिँ आफूलाई अलिकति इस्टाब्लिस गर्नलाई चाहिँ।
हजुर। अब भने चाहिँ यशी हामी एकछिन लाग्नेछौँ यो कार्यक्रमको दोस्रो सेगमेन्टतिर, जसलाई म टप 3 भन्ने गर्छु है। तपाईँ एकदमै धेरै ट्राभल गरिरहनुहुन्छ, काठमाडौँ बाहिर, नेपाल बाहिर पनि होइन। सुटकेसमा प्याक गर्दाखेरि नि एकदमै नछुटाइकन टप 3 कुरा हुनै पर्ने तपाईँको के हो? त्यो भएन भने तपाईँ एयरपोर्टबाट फर्किनुहुन्छ।
पहिलो कुरो track,
track pants हुनैपर्छ। ट्र्याक सुज कि track pants?
no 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 track, music track,
ए ट्र्याक म्युजिक ट्र्याक हुँदैन।
त्यो बिना त मेरो प्रोग्रामै हुँदैन होइन।
ओके हजुर।
अनि दोस्रो पासपोर्ट, दोस्रो टिकट।
यत्तिकै मैले अघि तपाईँलाई प्र्याक्टिकल गाई भनेर मैले यत्तिकै संज्ञा दिएको होइन नि, ठ्याक्क मिलाइहाल्नु भयो है।
एकदमै
ल अब भन्नुहोस्, थुप्रै ठाउँ घुम्नु भएको छ, तपाईँलाई मनपर्ने टप 3 ठाउँहरू।
हजुर। पोखरा, धरान, धुलीखेल।
तिनवटा यहाँ नेपालमा, नेपाल बाहिर छनौट गर्नु पऱ्यो भने?
हजुर हजुर। नेपाल बाहिर त खै मलाई बाहिर त त्यति मन पर्दैन।
आफ्नै गाउँ ठाउँ हुनुपर्छ। 3 ठाउँ तपाईँले जुन चुज गर्नुभएको छ नि, एकदमै रमणीय तपाईँले सहरहरू ठाउँहरू चुज गर्नुभएको छ होइन। You like to be close to the nature.
एकदमै हजुर, एकदमै। म नर्मल्ली यो काठमाडौँको नजिक नजिक हेटौँडा, पोखरा, बुटवल छेउछाउमा प्रोग्राम पऱ्यो भने म फ्लाइटमा जान्न, बाइकमा जान्छु।
आहा,
मलाई मजा लाग्छ होइन, एकदमै मजा लाग्छ।
सरर हावा खाँदै।
फोटो खिच्दै बाटोमा बसेर त्यहाँको लोकल परिकारहरू खाँदै होइन। फरक यति मात्रै कि कसैले चिन्नुभयो भने मात्रै समस्या हुने भन्ने मात्रै कुरा हो होइन।
हजुर।
तर मलाई एकदमै मनपर्छ त्यो नजिकबाट त्यो अवस्थामा चाहिँ रहेर चाहिँ आफूलाई सर्भाइभ गर्न एकदमै मनपर्छ होइन।
र यसरी हिँड्दाखेरि नि यशी, जब तपाईँ एकदमै आफूलाई मनपर्ने गाउँ ठाउँमा पुग्नुहुन्छ, खोला नाला पहाड हिमालको बिचमा पुग्नुहुन्छ, सङ्गीत फुर्छ नि है दिमागमा?
अनि एकदमै त्यसले चाहिँ होइन, यस्तो यो काठमाडौँ एउटा खाल्टो हो। यहाँ चाहिँ तपाईँको जुन तरिकाको छ कि एउटा त्यो खाना बनाउने एउटा भाँडो हुन्छ नि, के भन्छ त्यसलाई, त्यो टिपिकल भाषामा के डेक्ची, त्यो ढक्कन एउटा छोपिदिने हो भनेदेखि लगभग डेक्ची हो क्या काठमाडौँ चाहिँ, जहाँ चाहिँ कि बाफको सट्टा धुलो धुवाहरू गुम्सेर पुरा आलु उसिने जसरी मान्छे उसिनिराखेका छन्।
हजुर। हजुर।
अनि
तपाईँ मेरो कुरा ठ्याक्कै मिल्दो रहेछ। म सधैँ भन्ने गर्छु यो कराई हो, तपाईँले भन्नुभयो डेक्ची हो।
लगभग त्यही हो। अनि त्यहाँभित्र मान्छे यसरी गुम्सिएका छन् कि यसरी गुम्सिएका छन् नि होइन। म यो भ्यालीबाट बाहिर निस्किँदाखेरि आफूलाई एकदमै त्यो गुम्सिएको कराईबाट बाहिर निस्केको फिल गर्छु होइन। अनि यहाँ बसिराख्दाखेरि म 10 वर्ष अगाडि नै जान्थेँ भने सायद 10 वर्ष अगाडि बढे जस्तो फिल हुन्छ क्या होइन।
हो हो।
अनि सम्भवतः अब यो अहिले बन्ने क्रममा छ, अब त्यति साह्रो पनि इग्नोर नगरिहालौँ। बन्ने क्रममा भएको कारणले कुनै पनि चिज जब बिग्रिन्छ होइन, केही अभावहरू हुन्छन्, पछि त्यो फुलफिल हुँदै जान्छ होइन। अब हाम्रो सहर बन्ने क्रममा छ, त्यसले गर्दा होइन म फेरि अलिक नेचरसँगै नजिक हुनुको कारण के भनेदेखि म जन्मेकै गाउँमा, सहरमा जन्मेको होइन होइन। त्यो भएको कारणले त्यो गाउँको हरियाली, खोला नाला, त्यहाँको गाउँको त्यो अर्ग्यानिक सागसब्जी, खानेकुरा, फलफुलहरूसँग म धेरै नजिक छु।
हजुर।
त्यो कारणले पनि म एकदमै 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 यति यति रमाइलो लाग्छ होइन।
एकदमै you feel at home, छाती नै चौडा हुन्छ है त्यहाँ पुगेपछि।
अनि हामी ग्रुप ग्रुप कलाकार साथीहरू गयौँ भने पनि के हुन्छ भने अब साथीहरू बर्गर पिज्जा होइन के के मगाएर खान खोज्छ, म चाहिँ यता यहाँको लोकल के हो खानेकुरा सोध्छु क्या, खोज्छु खानु के छ, ए गुन्द्रुकहरू छन् भन्छन् यस्तो होइन, हुन्छ नि त्यहाँको लोकल चाहिँ जे पाइन्छ होइन, खाऊ न भनेर भन्छु, किनकि जुन कुरो काट्नु।
यसी खानाको कुरा गराउनु भएको छ है, म रोकिहाल्छु। तपाईँलाई मनपर्ने टप 3 खानेकुरा भन्नु त।
टप 3 नर्मली त मलाई दाल भात तरकारी नै बेसी मनपर्छ होइन, तर खाजाको रूपमा मलाई मोमो मनपर्छ होइन। अनि विशेष मलाई थकाली खाना चाहिँ एकदम मनपर्छ।
खाना कतिको बनाउनुहुन्छ?
म सपोर्ट गर्छु घरमा।
सपोर्ट कसरी? आलु तासेर?
होइन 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 होइन, ल अहिले त मैले खाना बनाउन सिकिसकेको छु, किनकि बिहान बिहान बाबुलाई त्यो स्कुल लानु यताउति गर्ने बेला सपोर्ट गर्दा गर्दै पहिला सुरु त तपाईँले भने जस्तै नै गर्थेँ होइन, प्याज काटिदिने काम मात्रै होइन, त्यो मसलालाई गरिदिने काम मात्रै गर्थेँ।
हजुर हजुर
अब अहिले जानेर हो र उनले केही पनि गर्दिनन् बिहानको टाइममा चाहिँ होइन, तर बेलुका चाहिँ उनले नै गर्छन्।
हजुर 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 हजुर। तपाईँलाई मनपर्ने मौसम?
अहिले त मौसम ठ्याक्कै उल्टो सुल्टो भएको छ होइन। अझ मलाई मनपर्ने चाहिँ जाडो नै हो होइन, किनकि जुन तरिकाको फ्रेस खानाहरू खान पाइन्छ अनि जति मजाले सुत्न पाइन्छ होइन। तर त्यसले एउटा हानि चाहिँ के गर्दो रहेछ भने काम चाहिँ गर्नु नभ्याइँदो रहेछ क्या, टाइम कम हुँदो रहेछ। तर जाडो महिना मलाई मनपर्छ एकदमै।
अब कुराकानी गरौँ तपाईँलाई मनपर्ने टप 10 फिल्मसहरूको। फिल्म त एकदम धेरै हेर्नुहुन्छ होला, तपाईँ स्वयं आफै नै फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ।
अब भर्खरै मैले हेरेँ 12 Years Slaves भन्ने एउटा मुभी छ, त्यो ओस्कार विनर पनि हो होइन। हुन त धेरै फिल्म धेरै नै छन् मनपर्नेहरूमा होइन, तर अहिले मलाई पछिल्लो समय मन परेको मुभी त्यो।
हजुर।
अनि के अरे नेपाली फिल्म त अब अहिले आफै बनाउने भएर पनि होला होइन, त्यति हेर्न गइ जान भ्याइँदैन होइन। तर पनि मैले नेपाली फिल्म हेरेकोमा मलाई एकदमै मन परेको फिल्म चाहिँ अब पुरानो फिल्म हो त्यो, बाँच्न चाहनेहरू भन्ने मुभी होइन। अब अनि अर्कै नेपाली फिल्म छ कन्यादान, कन्यादान पनि मलाई एकदमै मन परेको फिल्म हो, एकदमै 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 एकदमै।
हजुर, गीतहरू पनि मिठो छन् एकदम। तपाईँलाई मनपर्ने टप 3 एक्टर्सहरू भन्नु नि त। अब तपाईँले त स्टडी पनि गर्नुहुन्छ होला है, किनभने आफू स्वयं एक्टर भएर चाहिँ कस्तो रहेछ यसको टेक्निक भनेर।
अलिअलि अलिअलि अहिले पछिल्लो समयमा चाहिँ मलाई हाम्रो विपिन कार्की होइन, विपिन कार्की भर्सटाइल, उहाँ चाहिँ एकदमै भर्सटाइल लाग्यो मलाई। उहाँले जस्तो उहाँले चाहिँ अलिक हुन्छ नि कलाकारमा हुनुपर्ने जुन कलाकारिता, अरू चाहिँ के भन्छ नि डान्स गर्न जान्ने हिरो हेर्दाखेरि लुक्स राम्रो ज्यान सानो भएको यताउति भन्छन्, तर एक्टिङ चाहिँ छैन होइन। त्यो भएको कारणले एक्टर भनेको त एक्टिङ आउनु पऱ्यो। मैले उहाँमा चाहिँ त्यस्तो एकदम भर्सटाइल एकदमै एकदमै होइन।
खुबी देख्नुभयो।
अब उहाँलाई कसरी चाहिँ ल्याउने भन्ने कुरा हो, कसरी चाहिँ कुन प्रोजेक्टमा चाहिँ इन्भल्भ गराउने भन्ने कुरा त्यो अलग हो होइन। सौगात मल्लजी पनि राम्रो हुनुहुन्छ। अनि अर्को मलाई अर्को मनपर्ने एक्टर दयाहाङजी पनि राम्रो, अहिले उहाँले पनि धेरै राम्रो गर्नुहुन्छ। जुन जुन के अरे एक्टिङ भन्दा साथै बनावटी गर्ने भन्दा पनि रियालिटी बेसमा रहेर काम गर्ने उहाँहरूमा चाहिँ मैले अलिक धेरै नै उहरू देखाएको छु।
अनि एक्ट्रेसहरू चाहिँ?
ऋचा शर्मा, अर्को नम्रता जसले एकदमै रियल एक्टिङ गर्नुहुन्छ होइन। अनि एक्टिङ राम्रो रेखा थापा, रेखा थापा पनि एक्टिङ एकदमै राम्रो गर्नुहुन्छ।
ओके, र अब भने चाहिँ हामी तपाईँको फोनको प्लेलिस्ट यसो हेर्न चाहन्छौँ। सधैँ यश कुमारले सुन्ने गीतहरू, सदाबहार गीतहरू, त्यो सुन्न बित्तिकै तपाईँको मुड एकदमै फ्रेस हुने होइन, मनमा एकदमै तरङ्गहरू जाग्ने भनौँ न, त्यस्तो एकदमै टप 3 गानाहरू के के छन् हामी सुनाउन चाहन्छौँ। Let's start with song number 3।
एउटा गीत त मलाई हाम्रो नारायण गोपाल सरको यति धेरै माया दिई मनभरि दुःख नदेऊ होइन, त्यो गीत मनपर्छ। अर्को एउटा छ, हुन त यो पहिला नै आएको गीत रहेछ, तर मैले पछिल्लो समय यो कान्तिपुरबाटै एउटा लाइभ प्रोग्राम रहेछ, त्यसमा हाम्रो उदय दाईले र होइन मनिला भाउजूले गाउनुभएको गीत रहेछ होइन, नसोधा हाल मेरो भन्ने गीत छ नि, एकदमै मन पर्यो मलाई। कतिपय गीतहरू चाहिँ के हुँदो रहेछन् भने पहिला सुनिँदैन होइन, पछि सुन्दाखेरि एकदम फ्रेस लाग्छ। पुरानै गीत पनि पहिलोचोटि सुन्दाखेरि चाहिँ फ्रेस लाग्छ, तर एकदमै मन पर्यो मलाई र अहिले हाल मैले त्यही गीतहरू चाहिँ सुनिरहेको छु होइन। हुन त मलाई आफ्नो सबै गीतहरू मनपर्छन् होइन, तर एज अ लिरिक्सिस्टको हिसाबमा चाहिँ मैले पछिल्लो समय लेखेको यो मलाई छोडेर तिमी कुन संसारमा हरायो, मलाई तिमी नै चाहिने कस्तो बानी लगायो, एक प्रकारको एडिक्सन होइन। यो शब्द कम्पोज पनि आफै आफ्नै भए तापनि अलिकति मेरो मनको नजिक छ यो गाना, मलाई मनपर्छ।
ब्रन्च विथ भूमिका, तपाईँको विकेन्ड स्टाइल फाइल यतिखेर सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा। तपाईँको साथमा छु म भूमिका र हामी दुवैजनाको साथमा हुनुहुन्छ Yash Kumar, the super talented super busy व्यक्ति। उहाँले मलाई टाइम दिनुभएको छ, एकदमै खुसी लागेको छ। तर टाइमको कुरा गर्दाखेरि नि यशजी, हाम्रो यो बसाइको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर।
प्रश्न भने थुप्रै छ सोध्नको लागि। तपाईँ हुनुहुन्छ मुभी प्रड्युसर पनि होइन?
हजुर।
So as a movie producer र at the same time as a movie actor and a script writer तपाईँ कतिको इन्भल्भ हुनुहुन्छ त्यो फिल्मको चाहिँ जब वार्डरोब डिस्कसन हुन्छ होइन, अब स्टाइलिस्टहरू फेसन डिजाइनरहरू छनौट गरिन्छ, तपाईँ कतिको त्यसमा चाहिँ पर्सनल इन्ट्रेस्ट लिनुहुन्छ?
हजुर। एकदमै। जस्तो मैले फर्स्ट मुभी बनाउँदाखेरि पनि तपाईँको त्यो मुभीलाई राम्रो बनाउने क्रममा रहँदा नै एकदमै एक्सपेन्सिभ हुन गयो होइन। र अहिले पछिल्लो मैले भाग दुई बनाउँदाखेरि पनि म त्यो जुन मैले दृश्य मैले फिल गर्छु होइन, मैले जुन इमेजिनेसन गरेको हुन्छु त्यो प्र्याक्टिकल्ली त्यो भिजुअलमा आओस् भन्ने चाहन्छु। त्यसले गर्दाखेरि त त्यो आउनको लागि त के के चिज त्यसको प्रपर्टीहरू चाहिन्छ होइन, गरेर त्यो जुटाउने क्रममा त खर्चकै कुरो आयो, अनि म कम्प्रोमाइज गर्दिनँ क्या।
हो हो।
सोच्दा होइन यो त चाहिन्छ नै भनिसकेपछि तपाईँको अब 10,000मा हुने चिज त्यो 1 लाख पनि लाग्न सक्छ होइन।
हजुर
तर अरूकोमा हुन्थ्यो भने किनभने एज एन आर्टिस्ट मात्रै भएर बस्यो त त्यो कमर्सियलको कुरै हुँदैन थियो।
हजुर
उनीहरूले जसरी गरे पनि उनीहरूले मलाई फाटेकै लुगा लाउन दिए पनि ल हुन्छ भनेर लगाउनै पऱ्यो होइन।
हजुर हजुर हजुर
पछाडि ब्याकड्रप जे छ त्यसमै चाहिँ अब किन उहाँहरूको बढी उस म्यानेजमेन्टमा हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर।
तर म स्वयं आफ्नै ब्यानर आफैले गरिसकेपछि सानो सानो कुरालाई पनि ध्यान दिने भएको हुनाले चाहिँ म चाहेर पनि त्यसलाई चाहिँ हुन्छ नि कम्प्रोमाइज नगरिकन चाहिँ गर्नुपर्ने अवस्थामा पुग्छु कि। त्यसले गर्दाखेरि चाहिँ महँगो पनि खर्चालु पनि हुन जान्छ होइन। किनभने मेरो आफ्नो मान्यता के छ भने हामी व्यक्ति बरु भोलि नरहौँला, तर हामी व्यक्तिले गरेको सिर्जना त्यो रहिरहन्छ।
सृजना।
अनि त्यो उत्कृष्ट सिर्जना चाहिँ रहिरह्यो भने त्यो व्यक्तिलाई उत्कृष्टमा राखिरहन्छ क्या होइन। र फिल्म भनेको त तपाईँको बन्दुकको गोली जस्तै हो, एकचोटि रिलिज भइसकेपछि त्यो दोहोऱ्याएर फेरि सच्याउन सकिँदैन होइन। त्यो कारणले वान टेकमै राम्रो जाओस् भन्ने कुरा हो।
थुप्रै स्टेज सोजहरू कन्सर्टहरूमा तपाईँ सधैँ बिजी हुनुहुन्छ होइन, त्यस बेला चाहिँ पूर्व तयारी तपाईँले गर्नुहुन्छ वार्डरोबको लागि पनि? जस्तो अघि हामीले भन्दै हुनुहुन्थ्यो म्युजिक ट्र्याक त म छोडेर कहीँ पनि जाँदिनँ होइन, अघि भन्दै हुनुहुन्थ्यो नि, तर what about यो वार्डरोब?
अह अह
स्टेजमा चाहिँ म यस्तो लगाउँछु अथवा यो ओकेजनमा हामी यो ठाउँमा जाँदैछौँ, त्यो सबै पूर्व तयारी हुन्छ?
हुन्छ, तर यहाँको अवस्था चाहिँ कस्तो रह्यो भने हाम्रो डिमान्ड अनुसार सकिएन क्या। जस्तो उता चाहिँ जस्तो अरू ठाउँमा चाहिँ के हुन्छ भने फलानु कलाकार प्रोग्राम गर्ने भनिसकेपछि त्यही तरिकाको चाहिँ स्टेजको सजावट होइन, कलाकारले लगाउने ड्रेस, लाइटिङदेखि लिएर हर कुरा चाहिँ त्यो हुन्छ। अब हाम्रो यहाँ त विडम्बना भनेको के हो भने त्यो तरिकाको प्रोग्रामै हुँदैन होइन। र फेरि हामी जुन अवस्थामा जस्तो अवस्थामा हाफ प्यान्ट र चप्पलै लाएर स्टेजमा उक्ले पनि कसैले भन्नेवाला केही छैन, त्यहाँ केही हुनै छैन कि होइन। अनि लाइटिङको त्यो मिलेर आउँदैन, पछाडिको ब्याकग्राउन्डहरू त्यो केही नै हुन्छ नि।
हजुर,
ल ड्रेसमा पनि हामी ध्यान दिँदैनौँ, स्टेजमा पनि ध्यान दिँदैनौँ। त्यहाँको जुन एउटा आवर हुन्छ, जस्तो अब बाहिरकै स्टारहरू आउँदाखेरि हेर्नु न, यहाँ रङ्गशाला त तपाईँको ओहो यसरी बल्छ, यसरी झल्किन्छ, त्यो सबै उनीहरूको एउटा रिक्वायरमेन्ट्सभित्र परेको कुरा हो क्या।
हो हो।
र त्यो पुरा गर्छन् पनि उनीहरूले होइन। म अब अस्ति भर्खर मैले एउटा महोत्सवमा प्रोग्राम गरेँ। हुन त अहिले हामी सबै कलाकारको विडम्बना के छ भने स्टेजमा एउटा लाइटिङ सिस्टमसहित हुने कार्यक्रम हुनुपर्ने ठाउँमा अब अहिले मार्केट यस्तो भइसक्यो कि महोत्सवमा गाउनुपर्छ होइन।
हो।
महोत्सवमा गाउँदाखेरि के हुन्छ भने म जब गाउन सुरु गर्छु मेरो ठ्याक्कै स्टेजको पछाडि आइए देखे मौतका कुवा भनेर पुरा होइन ट्यार्र पारेर चाहिँ यो गरेर आउँछ, रोटेपिङ घोडापिङ के के गरेर आउँछ।
हजुर
अनि सङ्गीत जुन तरिकाको सङ्गीतमा चाहिँ हामीले दर्शकलाई एउटा सङ्गीतमय बनाउनु पर्ने हो, जो चाहिँ हामीमा चाहिँ सङ्गीतको क्वालिटीको अवस्था चाहिँ एकदमै खस्किँदै गइरहेको छ।
हजुर हजुर।
किनभने त्यति सहज हुनु हुँदैन गीत सङ्गीत भनेको होइन। गीत सङ्गीत भनेको त तपाईँको अब हामी सेलिब्रेटी भनेको कि स्टार भन्छ, स्टार भने त तपाईँको आकाशमा हुने तारा हो होइन। तर मेरो आफ्नो मान्यता के छ भने तारा आकाशमा मात्रै सुहाउँछ, धरतीमा झरेपछि भ्यालु छैन त्यसको। त्यसैले स्टारलाई स्टार बनाइराख्ने दर्शक श्रोताकै हातमा हो, आयोजककै हातमा हो। उहाँहरूले जति हामीलाई चाहिँ एउटा उचाइ दिनुहुन्छ त्यति हामी चम्किन सक्छौँ
एब्सोल्युटली। र क्वालिटीमा कम्प्रोमाइज चाहिँ हुनु भएन है।
अवश्य पनि।
अब चाहिँ यशजी हामी लाग्न चाहन्छौँ यो कार्यक्रमको अन्तिम सेगमेन्टतिर, जसलाई म भन्ने गर्छु फास्ट फाइभ। तपाईँलाई सोध्नेछु म 5वटा प्रश्न दिनेछु, अप्सन चुज गर्नुहोस् र भन्नुहोस् किन चुज गर्नुभयो त्यो अप्सन, ठिक छ?
ओके, कोसिस गर्छु।
ओके, म सुरु गर्न चाहन्छु पहिलो प्रश्नबाट। तपाईँ थुप्रै कन्सर्टहरूमा गइसक्नु भएको छ, अल नेपाल टुर पनि भइसकेको छ, इन्टरनेसनल पनि थुप्रै ठाउँमा गइसक्नु भएको छ, तर छनौट गर्नु पर्यो भने नि हाम्रो यश कुमारजीले के छनौट गर्नुहुन्छ? An all Nepal musical tour or an international gig?
All Nepal musical show.
कारण?
कारण भने म विदेश संसारको विभिन्न कुनाहरूमा पुगेँ होला होइन, विभिन्न देश घुमेको छु। लगभग मैले अहिले एउटा क्यानाडा र चाइना मात्रै गएको छुइनँ होइन, तर नेपालको म ती रोल्पा डोल्पा पुग्न सकेको छुइनँ, ती मुस्ताङ पुग्न सकेको छुइनँ होइन। मेरो गीत सङ्गीतको ट्रु फ्यानहरू भनेको त्यहाँ छन्, यहाँ छन् होइन। त्यो भएको कारणले उहाँहरूको म घर दैलोमा पुग्न चाहन्छु।
Moving on to question number 2, तपाईँ फिल्म प्रड्युसर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, स्क्रिप्ट राइटर हुनुहुन्छ। जब तपाईँ फिल्म बनाउनुहुन्छ नि यशजी, तपाईँ चाहनुहुन्छ त्यो फिल्म के बनोस्? सुपर कमर्सियल हिट बनोस् कि त्यो एकदमै हिट होस् क्रिटिक्सहरूमाझ?
क्रिटिक्सहरूमा आज हिट होस्, किनभने कमर्सियल हिट भएको फिल्म 2 दिनको लागि मात्रै टिक्न सक्छ होइन, त्यसले मलाई सर्जकको रूपमा चाहिँ इस्टाब्लिस गराउन सक्दैन।
Moving on to your songs, song जब तपाईँ सृजना गर्नुहुन्छ तपाईँको भित्री चाहना के हुन्छ? त्यो बनोस् एउटा हिट म्युजिक भिडियो कि hit radio single?
Radio jingle बनोस् नै चाहन्छु म, किनभने म मरेर पनि बाँच्न चाहन्छु।
आहा, अजर अमर सङ्गीत दिन चाहनुहुन्छ, सुगम सङ्गीत दिन चाहनुहुन्छ।
अवश्य पनि, अवश्य पनि।
Okay, moving on to question number 4. Yashji, अब हामीलाई भन्नुहोस्, अघि मैले भनिसकेँ, बारम्बार भनिसकेँ, यशजी यस्तो व्यक्ति हुनुहुन्छ, he's one man with many talents, होइन? फेरि पनि म भन्न चाहन्छु हाम्रो श्रोताहरूलाई, उहाँ हुनुहुन्छ singer, song writer, music composer, movie actor, script writer, producer, entrepreneur. यी सबै रोलहरू तपाईँ जुन दिन प्रतिदिन निभाउनुहुन्छ नि हरेक दिन, त्यसमध्ये कुन चाहिँ एउटा रोल निभाउँदाखेरि तपाईँलाई एकदम भित्री मनबाट सेटिस्फ्याक्सन मिल्छ?
जुन दिन मैले अब जस्तो कुनै पनि जस्तो सिर्जनाहरू म एकै क्षणमा सक्दिनँ होइन। जस्तो गीत लेखेँ भने पनि आज स्थायी सुरु गरेँ भने अन्तरा बाँकी रहन्छ, स्टोरी लेखेँ भने पनि सकिया हुँदैन। जुन दिन म गीत कम्प्लिट गर्ने डेज हुन्छ नि होइन, त्यसलाई म 2 दिन 3 दिन 4 दिन लगाएर पनि गरेको हुन्छु होइन। कम्प्लिट आज चाहिँ फाइनल्ली यो चाहिँ मास्टर पिस हो भनेर जब मेरो हातमा पर्छ नि, त्यतिखेर म एकदमै खुसी हुन्छु, जुनै पनि रोल होस्।
चाहे जुनै रोल होस् तपाईँ निभाउनु। मिस्टर पर्फेक्सनिस्ट, मैले कति संज्ञा दिइसकेँ आज।
धन्यवाद।
Okay, last but not the least, अब हामीले आज फेसन स्टाइलको पनि थुप्रै कुराकानी गऱ्यौँ होइन। अब एकैछिन हामी केटीहरूकै कुराकानी गरौँ न।
प्लिज।
केटीहरूले तपाईँलाई के लगाएको मनपर्छ? हाम्रो आफ्नै साडी, सलवार कुर्ता कि एकदमै western jeans, dresses, one piece?
छोरी मान्छेलाई सुहाउने धेरै त्यस्ता ड्रेसहरू छन् होइन, तर सकेसम्म कसैले हेर्दाखेरि त्यस्तो ड्रेस लगाएको राम्रो लाग्छ, ड्रेसमा पनि सम्मान झल्कियोस्। भनेको मतलब सारीमै सम्मान हुन्छ भन्ने होइन, तर समझदारलाई इसारै काफी छ भने जस्तै।
Right, हजुर। र मलाई इसारा भर्खरै गर्नुभएको छ प्राविधिक मित्र दीपकले, समय समाप्त भएको चाहिँ उहाँले मलाई सूचना पठाउनु भएको छ। स्याड बट ट्रु लाग्छ, मात्र एक मिनट अगाडि, केही मिनट अगाडि तपाईँसँग मेरो यो रमाइलो गफगाफ, रमाइलो कुराकानी, हाम्रो यो रमाइलो भेटघाट सुरु भएको, तर हेर्नुहोस् न समयले साथ दिन छोड्न लागिसकेको छ।
हजुर हजुर,
फेरि फेरि पनि हामी बस्नेछौँ होइन, 10 वर्षपछि भेट भएको छ, अर्को 10 वर्षपछि फेरि हामी होइन, प्रतीक्षा नगरौँ।
please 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 please. अवश्य पनि, अवश्य पनि।
यशजी, thank you so much for being here and thank you for being yourself. आज नजिकबाट तपाईँले हामीलाई चिन्ने मौका दिनुभयो, त्यसको लागि मनभित्रबाट म तपाईँलाई भन्न चाहन्छु thank you, अनि अफकोर्स तपाईँलाई म ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु।
Thank you, thank you भूमिकाजी। तपाईँले पहिलादेखि नै मेरो सिर्जनादेखि लिएर होइन कान्तिपुर परिवारले एकदमै सपोर्ट गरेको छ मलाई होइन। म बार बार मेरो आफ्नो नयाँ सिर्जनाको साथमा आउने प्रयास गरेर आउँछु, जसलाई चाहिँ ब्रिजको काम यहाँले गरिदिनु भएको छ होइन। आज मलाई बोलाएर जुन मेरा मनका दुई चार शब्दहरू पोख्ने मौका दिनुभयो, यहाँ लगायत कान्तिपुर परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्छ यश कुमार। वेल, उहाँको परिचय तपाईँले पाइसक्नु भएको छ, समय पनि धेरै छैन अब। Thank you all for tuning in to this show. This is Brunch with Bhumika. Until next time, म तपाईँलाई भन्न चाहन्छु have a fantastic weekend ahead and of course नववर्ष 2017 को हार्दिक मङ्गलमय शुभकामना। बाई।